किर्तिपुर क्रिकेट मैदानलाई फ्लड लाइट र स्कोरबोर्ड प्यारापिट समेतको राम्रो स्टेडियमको रूपमा 300 दिनभित्र डेभलप गर्छु भनेर। अब काममा गति अलिकति स्लो छ, स्लो गतिमा हिँड्ने बानी परेकालाई अलिकति छिटो गतिमा हिँडाउनु पर्ने पनि छ, तर हामी 300 दिनभित्र सक्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ।
हजुर,
अब अहिले अर्थ दियौँ भन्ने त ठाउँ छैन, अहिलेसम्म हौसला दिइरहेका।
कम्तीमा खेलाडीलाई सम्मानपूर्वक जीविकोपार्जन।
अब त्यो व्यवस्था हामी गर्नुपर्छ। तर कुरा के छ भने सर्वत्र दुर्दशा छ भने नि खेलाडीको मात्रै होइन, त्यो बिचरा रङ्गशालाको पनि त्यस्तै दुर्दशा रहेछ नि त, रोपाइँ गर्न मिल्ने भन्नुभयो नि तपाईँले। यो कुरा चाहिँ नि मसँग सोध्ने भन्दा पनि त्यो अलिक फुटबल सङ्घका अथवा उसका खेलकुद परिषदका सदस्य सचिव अध्यक्ष उहाँहरूलाई सोध्नु पर्ला जस्तो लाग्छ मलाई। अनि मैले थाहा पाएपछि त्यो मैदान तुरुन्त खेलयोग्य बनाउनु पर्छ भनेर अहिले त्यस्तो त्यो रोप्न मिल्ने खालको छैन, अहिले ग्राउन्ड बनेको छ। अर्को उहाँहरूलाई सुविधा दिनुपर्छ, हुनुपर्छ र हामीले पुरस्कारको केही व्यवस्था गऱ्यौँ। त्यो पुरस्कारको व्यवस्था सायद मैले नै थाले होला, अगाडि पनि बढाएको छ र त्यस बेला नै राम्रो स्वर्ण पदक ओलम्पिकमा चाहिँ नि अहिले हामीले प्राप्त गरेको पारा ओलम्पिक, त्यसमा हामीले 65 लाख होला त्यति रकम दिएका छौँ, त्यसमा कर नकाट्ने गरी भनेर दिएका छौँ।
हजुर
यस्तो पुरस्कारहरूबाट सम्मानित गर्ने गरेका छौँ। त्यो 5,000 धेरैपल्टको 5,000 भन्दा एउटा 65 लाखले अलिक ठुलो काम पनि गर्ला।
हजुर।
जे होस्, यतापट्टि हाम्रो ध्यान गएको छ। अर्को यही मर्कालाई देखेर मैले प्रधानमन्त्री बहाल भएकै दिन पहिलो निर्णय नै गरेको थिएँ कि